छोराछोरीको लागि सहे त बहाना मात्र रहेछ दिजु, हिम्मत नआएर रहेछ, खासमा सहेको कसैको लागि होइन रहेछ। एउटा बहिनीले आफ्नो कथा अरूलाई भनिदिनु होला र अरूलाई पनि केही हिम्मत मिल्छ कि भनेर लेखेर पठाउनु भएको छ है। उहाँको कथा मन कमाउँछ भने चाहिँ अर्कोमा जानु होला। मैले पनि जीवनमा के के मात्र सहे। 5-6 कक्षा पढ्दा आफ्नै बाउबाट शारीरिक रूपमा, मानसिक रूपमा र आफ्ना गुप्ताङ्गहरूमा हात हाल्ने, सुतेको ठाउँमा आएर स्तनहरू चलाइदिने, समाउने गर्नुहुन्थ्यो बाले। पछि उमेर बढ्दै गयो अनि अङ्कलहरूलाई भनिदिन्छु भनेपछि भन्न लागे, त्यसपछि छोड्नुभयो। तर कोही केटासँग बोलेको, हात मिलाएको, ह्यान्डसेक गरेको देख्नुभयो भने मार्ने गरेर पिट्ने। आफ्नै मामाको छोरासँग भाइटिका लगाएर अङ्गालो हालेर फोटो खिच्दा पनि मैले मर्ने गरी पिटाइ खाएको थिएँ। मलाई बच्चा बेलाबाट नै टाउको एकदम धेरै दुख्ने समस्या हुन्थ्यो। यो चाहिँ एकदम सामान्य हुन्छ कि शारीरिक रूपमा चाहिँ हाम्रो शरीरले, मस्तिष्कले लक्षणहरू देखाउँछ के हामीलाई धेरै खालको पीडा, कुनै खालको हिंसा, दुर्व्यवहार भइरहेको छ भने हाम्रो शरीरले होइन यो रोकिनुपर्छ भनेर पेट दुख्ने, टाउको दुख्ने, कुनै छाररोग जस्तो कम्पनहरू आउने, माता चढ्ने, भगवान चढ्ने भन्ने खालको छ नि, त्योहरू लक्षणहरू आएको छ भने चाहिँ कता बच्चालाई दुर्व्यवहार, हिंसा, अझ विशेष त यौन हिंसा भएको छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ धेरै जसोमा के हामीले देख्नेमा चाहिँ त्यस्तो हुन्छ है। अब उहाँलाई कोही कोही कतै जान पनि मन नलाग्ने भिडभाडमा, त्यो त शरीरले एक प्रकारले सबै ठाउँ चाहिँ असुरक्षित हो भनेर भन्यो नि त होइन, शरीरले होइन नजा नजा त्यहाँ नजानु हुँदैन है भनेर भन्यो नि त होइन। त्यो भएपछि कोही कोही बाउ त राक्षस नै हुन्छ। यस्तै गरेर धेरै वर्ष बित्यो, धेरैवटा वर्ष बित्यो। मेरो पढाइ पनि राम्रै थियो, कलेज पढ्न लागेँ, ब्याचलर सकेँ, सँगसँगै पढेको साथी राम्रै छ ठिकै छ भनेर बिहे गरेँ, गाउँको मान्छे थियो है। ल उसको राम्रै छ सबै ठिकै छ भनेर उहाँको चाहिँ अलिकति घरमा ठिकै भए भएर उहाँलाई त्यो साथीको जे जे पर्छ खर्चहरू पनि टारिदिनुहुन्थ्यो। कतै टुर जानु पर्यो, के गर्नु पर्यो भने पैसा छैन भन्यो भने उहाँले दिनुहुन्थ्यो अरे है। अनि बिचरा अब म नगएर के भयो त, उसलाई अलिकति दिएर हेल्प हुन्छ भनेर धेरै नै माया गर्नुहुँदो रहेछ, धेरै धेरै नै सहयोग गर्नुभएको रहेछ है। अनि आफ्नो लागि नराख्दाखेरि उसलाई नै पेट्रोल अथवा के को लागि साइकल मोटरसाइकलदेखि लिएर सबै कुरालाई के। अनि त्यसपछि उहाँले बिहा गर्नुभयो। अब जोसँग बिहा गरे पनि यस्तै हो भनेर अब ठिकै छ राम्रै छ मान्छे भनेर बिहा गर्नुभयो। तर उहाँले त्यो बुढाको लागि खर्च, उसले आफ्नो पैसा एक खर्च नगर्ने, छैन छैन भन्ने, कमाएको पैसा पनि राम्रै कमाउँथ्यो, तर उहाँलाई आफ्नो परिवारले पठाएको पैसा, आफ्नो बच्चाहरूलाई भाइटिकामा अथवा छोरीहरूलाई पठाएको, छोराछोरीलाई पठाएको पैसाहरूले पनि सबै कुरा उहाँले खर्च गर्नु पर्थ्यो अरे होइन, आफ्नो केही पनि सेभिङ नभइकन। अनि आफ्नो सानो बच्चा भएको भएर कमाउन जानु भएन। त्यसपछि बिस्तारै बिस्तारै पैसा दिन छोड्नु भयो, सक्नु भएन। त्यसपछि बुढाको नराम्रो दुर्व्यवहारहरू सुरु हुन थाल्यो। त्यो बुढाले त, त्यो केटाले त उहाँलाई के सोचिरहेको थियो भने पैसाको सधैँ पैसा आइरहेको छ, दुगुना पाइराखिन्छ भन्ने ठाने थियो। जब पैसा आउन छोड्यो तब उसले चाहिँ नि नराम्रो कुराहरू गर्न थाल्यो अनि पिट्ने कुट्ने गर्न थाल्यो। उहाँले अब आफ्नो माया गरेर बिहा गरेको, अब घरमा पनि भन्नु भएन, बच्चादेखि त्यस्तै हो बाबामा पनि होइन, पिटाइ खाएको, कतै पनि मायाको नपाएको भनेर। अनि उहाँको अब पहिला एकदम कन्फिडेन्ट, एकदम राम्रो, आफूलाई विश्वास गर्ने मान्छे, बिस्तारै यो मान्छेले होच्याउँदा उसले केही गर्न सक्दैन, त यस्तै त मेरो खाएर बसिछस् त निक्लिएर जा, यो त्यो भन्दा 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 उहाँको आत्मविश्वास पनि कमजोर हुँदै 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 गयो है। आफूलाई सन्चो नहुँदा पनि पैसा दिएर जचाउन जाऊ भनेर जान्छु पैसा देऊ भन्दा पनि दिएन, केही पनि गरेन, साथीभाइसँग सहयोग मागेर पैसा लिएर जानुभयो है। अनि बिस्तारै के हुँदै गयो भने त्यो मान्छेले उहाँलाई उहाँको लोग्ने बनाउँदोले त्यतिखेरको भन्दा पनि के भन्ने भने जस्तो क्या, कस्तो के है, ले चाहिँ नि त नै नराम्रो होस्, त नै अगतिलो होस्, तँलाई नै अहमताको रोग छ, अहमताको व्यक्तित्व छ, यो छ त्यो छ भनेर उहाँलाई नै म नै गल्ती हो, म नै नराम्रो मान्छे हो भनेर उहाँलाई कतिचोटि चाहिँ नि आफूलाई मार्ने कोसिस पनि गर्नुभएछ है। अनि म राम्रो मान्छे छैन के त्यो भनेर है। अनि त्यसपछि उहाँले एक दिन अति भयो, आफ्नो बच्चाहरूलाई हेर्नुभयो, होइन यो त हुँदैन, मैले त आफ्नो लागि बाँच्नुपर्छ भनेर चाहिँ नि अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यसपछि अनि के थाहा पाउनु भएछ भने त्यो बुढाको त अर्को केटी रहेछ, अर्को केटीसँग चाहिँ नि लागेर धोका दिइरहेको रहेछ होइन कति वर्षदेखि के। अनि त्यसपछि यो त भएन भनेर अनि डिभोर्स लिनुभयो। अहिले आफ्नो बच्चाहरू हुर्काएर एक्लै बसिरहनु भएको छ, खुसी हुनुहुन्छ, बुढा छैन, नभए पनि सकिँदो रहेछ, घरमा बुढा छैन, लोग्ने छैन, त्यही पनि आफूले केही पनि उहाँले अब त्यो केटा केही पनि सम्पत्ति नभएर डिभोर्स दिँदाखेरि केही पनि लिनु भएन कि, केही पनि लिनु भएन। अनि आफ्नो सामान लिएर जा भनेर उहाँले निकालिदिनु भयो घरबाट। आफै कोठा भाडामा बस्नुहुन्छ, जब गर्नुहुन्छ होइन, पैसा पनि सब आफ्नै पैसाले सबै बच्चाहरूलाई ख्याल गरिरहनु भएको छ। कसैको साथीभाइको साथ छैन र आफ्नो परिवारबाट छैन, तर अरू आफ्नो ठुलोबुवा को काकाहरूको भाइहरूबाट चाहिँ धेरै साथ पाएको छु। अनि सबैजनाले वरिपरिबाट आफ्नै बाबुआमाले साथ नदिँदा पनि वरिपरिको दाजुभाइ जो चाहिँ अब अलि अगाडि पढ्नु भएको छ, अलिकति राम्रो गरौँ भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हौसला चाहिँ दिनुभएको छ। र उहाँले लेख्नुभएको यो चाहिँ नि सेयर गरिदिनु होला सबैजनालाई र अरू चेलीहरूलाई पनि बाँच्ने हिम्मत मिल्छ होला, जुट्छ होला भनेर उहाँले भन्नुभएको छ। मैले यो बहिनीलाई धेरै धेरै धन्यवाद दिएँ र तपाईँले आफूलाई जोगाउने र आफ्नो बच्चाहरूको लागि र आफ्नो लागि रमाउने र बाँच्ने निर्णय गर्नुभयो, आफ्नो ज्यान नलिएकोमा धेरै धेरै धन्यवाद र समयमै सही निर्णय गरेकोमा पनि धन्यवाद हो। मान्छेहरूलाई हामीले माया गरिन्छ, हामी मान्छे नै हो, हामी लजिकल्ली भन्दा पनि इमोसनल डिसिसनहरू धेरै गर्छौँ। के गर्दा ठिक हुन्छ भन्दा पनि मलाई यस्तो लागेको छ त्यही भएर मैले यो गरेँ भन्ने खालको आइरहेको हुन्छ। तर आफूलाई जोगाएर अगाडि बढाउनु, अगाडि लानु नै ठुलो हिम्मतको कुरा हो। तपाईँलाई धेरै धेरै माया। र अरू दिदीबहिनीहरू हजुरहरूले पनि के गर्नु बच्चा छ, के गर्नु बच्चा छ भनेर बहाना बनाएर बसिरहनु भएको छ, त्यो हिम्मत नभएर मात्र हो। कति नराम्रा व्यवहारहरू सहेर आफ्नै छोराछोरीलाई तपाईँको मानसिक स्वास्थ्य, तपाईँको कस्तो खालको मनस्थिति छ, कस्तो त्यसले भावनात्मक स्वास्थ्य कस्तो छ, त्यसले तपाईँको बच्चाहरूको बौद्धिक विकासलाई पछि भएर हुने सम्बन्धहरूलाई चाहिँ फरक पार्छ कि उनीहरूले कस्तो पढ्छन्, कस्तो कमाउँछन्, उनीहरूले कस्तो खालको जीवनयापन गर्छन्, उनीहरूको पछि आउने सम्बन्धहरू कस्तो हुन्छ, सबै कुरालाई फरक पार्छ। त्यही भएर आफ्नो लागि चाहिँ एउटा निर्णय लिनु र अगाडि बढ्नु चाहिँ जरुरी हुन्छ है। धन्यवाद बहिनी हजुरलाई सेयर गरेकोमा।